नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलले सेना प्रमुखलाई थमाए यस्तो पत्र, पुरै नेपालमा ठुलो हङ्गामा। गढीमाई नगरपालिकाका मेयर विरुद्ध 2 करोड 57 लाखको भ्रष्टाचार मुद्दा। प्रधानमन्त्री शाहलाई गाली गरेको सामग्री प्रसारण गर्ने युट्युबर कारागार चलान। बचतकर्तालाई 10,000 देखि 1 लाखसम्म फिर्ता गरिँदै युएई सरकारद्वारा 111 नेपाली नागरिकलाई आम माफी। तस्करको गुनासोपछि गृहमन्त्रीको एक्सन, सुरक्षा अधिकारीलाई बन्द कोठामा राखेर केरकार। पूर्वराजा ज्ञानेन्द्रलाई शुभकामना दिन पुगेका गेटबाटै फर्किए, कारण यस्तो छ। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो ठुलो खबर। राजधानी काण्डबारे लेखा समितिमा उठ्यो प्रश्न। फाइल र कागजात झिकाएर छानबिन गर्न सांसदहरूको माग। सम्मानजनक पुनः स्थापनाको माग गर्दै होल्डिङ सेन्टरका सुकुम्बासीले सरकारको गराए ध्यान आकर्षण र लोड भएको कटुवा पेस्तोल गोली र नगदसहित रौतहटमा एकजना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रौतहटको गौडामा प्रहरीले एक राउन्ड गोली लोड भएको कटुवा पेस्तोल सहित एकजनालाई पक्राउ गरेको छ। गौडा नगरपालिका 5 झाज पुल स्थित गौतम सहनीले सञ्चालन गरेको मदिरा पसलमा जाँच गर्दा गौडा नगरपालिका 9 बिर्ता बस्ने अन्दाजी 42 वर्षीय सर्दे आलम पक्राउ परेका हुन्। शङ्कास्पद अवस्थामा फेला परेका आलमको शरीर खानतलासी गर्दा कम्मरमा भिरेको अवस्थामा लोड भएको एक नाल कटुवाल पिस्तोल बरामद भएको थियो। अनुसन्धानको क्रममा पक्राउ परेका आलमसँग सोधपुछ गर्दा थप हतियार र नगद लुकाइएको रहस्य खुलेको छ। उनले सोही मदिरा पसलको पछाडि रहेको खेतको छ्याङमा गोली तथा नगद रुपियाँ लुकाई छिपाई राखेको बयान दिएका छन्। आलमको बयानको आधारमा उनलाई साथमा लिई उक्त स्थानमा खानतलासी गर्दा थप सामग्री बरामद भएको छ। प्रहरीले उक्त झ्याङबाट कटुवा पेस्तोलमा प्रयोग हुने 4 थान लाइभ राउन्ड गोली, 1 थान ब्ल्याङ्क राउन्ड गोली, कालो रङको पर्सभित्र रहेको 24,500 भारतीय रुपियाँ, 32,500 नेपाली रुपियाँ र 2 पिस नाइट्रोभेट ट्याब्लेट बरामद गरेको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान कार्य अगाडि बढाएको छ। त्यस्तै दर्शकबिन, बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कार्यालयले 5 समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको उपस्थितिमा केही दिन अघि भएको छलफलले सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ दर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, लालीगुराँस बचत तथा ऋण सहकारी, नेसनल नमोबुद्ध बचत तथा ऋण सहकारीका बचत फिर्ता गर्ने निर्णय गरेको थियो। यही असार मसन्ताभित्र साना बचतकर्ताको रकम फिर्ता गर्ने गरी तयारी भइरहेको समिति सदस्य रामेश्वर ढकालले जानकारी दिए। असारको 27 गतेदेखि मसन्तासम्म साना बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने योजना बनाइएको छ। अहिले बचतकर्ताको विवरण भेरिफाई गर्ने काम भइरहेको छ, उनले भने। बचतकर्तालाई रकम फिर्ता गर्न करिब रु 9 करोड जम्मा भइसकेको छ।
ती सहकारीका साना बचतकर्ताहरूलाई अनामनगर स्थित समितिका कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। समितिले सिभिल सेमेरू, लालीगुराँस र नमोबुद्ध सहकारीका बचतकर्ताका रु 1 लाखसम्म तथा दर्शन सहकारीका बचतकर्तालाई रु 10,000सम्म बचत रकम फिर्ता गर्ने योजना बनाएको छ। यससँगै 5 सहकारीका करिब 3,000 साना बचतकर्ताले रकम फिर्ता पाउने समितिका सदस्य ढकालले जानकारी दिएका छन्। समितिले गत जेठ 22 गते समस्याग्रस्त ठहर भएका ती सहकारी संस्थाका 114 जना ठूला ऋणीहरूको नामावली सार्वजनिक गर्दै सहकारी संस्थाबाट लिएका ऋण तत्काल चुक्ता गर्न आग्रह गरेको थियो। त्यस्तै दर्शकबिन, झापाको पूर्वी नाका काकडभिट्टा र मेची भन्सार कार्यालय क्षेत्रमा सेटिङमै तस्करी हुने गरेको एक महिलाले गृहमन्त्री सुदन गुरुङसँग गुनासो गरेपछि हङ्गामा भएको छ। काकडभिट्टाकी महिला वन्दना मेचेले सार्वजनिक स्थलमै सङ्गठित रूपमा तस्करी हुने गरेको गुनासो आइतबार सीमा क्षेत्रको अनुगमनको गर्न पुगेका मन्त्री गुरुङ समक्ष गरेकी थिइन्। मेचेले गृहमन्त्रीकै अगाडि उभिएर सुरक्षाकर्मीका घुमुवाहरूले मासिक रूपमा कसरी रकम असुल्छन् र पैसा नदिने साना व्यापारीलाई दुःख दिएर ठूला तस्करलाई कसरी स्क्रिनिङ गरेर सामान भित्र्याउँछन् भन्ने कुरा बताएकी थिइन्। उनले तस्करीमा संलग्न केही प्रहरी कर्मचारीहरूको नाम समेत किटेरै मन्त्रीलाई जानकारी गराएकी थिइन्। हामी जस्ता साना व्यापारीले ल्याएको 10-20 किलो चिनी र कपडा समात्ने तर सेटिङमा आउने करोडौँका सामान बोकेका काला गाडीहरूलाई सलुट ठोकेर छोड्ने यो कस्तो प्रशासन हो मन्त्रीज्यू, उनले प्रश्न गरेकी थिइन्। महिलाको यस्तो गुनासोपछि गृहमन्त्री गुरुङले तत्कालै एक्सन लिएका छन्। उनले मेची भन्सार कार्यालयको निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी शिवराज गोलाल र भन्सार प्रमुख शिवलाल नेउपाने लगायतका अन्य प्रशासनिक अधिकारीहरूलाई बाहिरै राखेर सुरक्षा निकायका अधिकारीलाई मात्रै बन्द कोठाभित्र राखेर केरकार गरेका थिए। छलफलको क्रममा गृहमन्त्रीले इलाका प्रहरी कार्यालय काकडभिट्टाका डिएसपी निषेध चापागाई र सशस्त्र प्रहरीका डिएसपी विकास थापालाई आफ्ना मोबाइल फोनहरू टेबलमा राख्न निर्देशन दिएका थिए। स्रोतका अनुसार ती दुवै डिएसपीका मोबाइल फोनहरू अनुसन्धानका लागि तत्काल नियन्त्रणमा लिएर फरेन्सिक ल्याब विधि विज्ञान प्रयोगशालामा पठाउन गृहमन्त्रीले निर्देशन दिएका थिए। ती मोबाइलमा भएका कल डिटेल, वाट्सएप च्याट र तस्करहरूसँगको संवाद रहे नरहेको हेरिने सुरक्षा स्रोतले जानकारी दिएको छ। मेची नगरपालिकाको सीमा क्षेत्र जोरसिमल चोकपोस्टमा खटिएका वरिष्ठ हलदार श्याम चौधरी र सहायक हलदार नारायण खनालको मोबाइल पनि जफत गरिएको स्रोतको दावी रहेको छ। उनीहरूले तस्करहरूसँग सिधै सम्पर्क राख्ने र सीमामा कुन बेला कुन गाडी छिराउने भन्ने निर्णय गर्ने गरेको दावी गरिएको छ। तस्करको सामान बोकेका काला सिसा लगाएका गाडीहरू 90 किलोमिटर प्रति घण्टाको गतिमा हुइकिँदा पनि प्रहरीले चेकजाँच गर्दैन, मेचेले भनेकी थिइन्। गाडीहरूमा लत्ता कपडा र खाद्यान्न मात्र होइन, लागु औषध र विस्फोटक पदार्थ समेत हुन सक्ने खतरा हुन्छ। त्यस्तै दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएई सरकारद्वारा ईद अल अधा 2026 का अवसरमा 111 जना नेपाली कैदीबन्दीहरूलाई प्रदान गरिएको शाही आममाफीप्रति नेपाल सरकारले कृतज्ञता तथा प्रशंसा व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै उक्त आममाफीको सदा संयमपूर्ण कदमलाई नेपाल र युएई बीच विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र हार्दिकताको अभिव्यक्तिका रूपमा उच्च मूल्याङ्कन गरेको जनाएको छ। आममाफीको निर्णय मन्त्रालयको निर्देशन अनुसार आबुधाबीस्थित नेपाली दूतावासले गरेको अनुसन्धानको प्रत्यारोपण मित्रराष्ट्र युएई सरकारले गरेको हो। माफी प्राप्त नेपाली नागरिक अन्य कुनै विचाराधीन कानुनी मुद्दा वा यात्रा प्रतिबन्ध नभएको अवस्थामा युएईको प्रचलित कानुन बमोजिम आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गरेपछि नेपाल फर्कन सक्नेछन्।
त्यस्तै दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहको 80औं जन्मोत्सवका अवसरमा शुभकामना दिन निर्मल निवास पुगेका शुभेच्छुक गेटबाटै फर्किएका छन्। जन्मोत्सवका अवसरमा पूर्व राजालाई भेटेर शुभकामना दिने अपेक्षासहित बिहानदेखि निर्मल निवास पुगेका शुभेच्छुकहरूलाई आज कुनै औपचारिक कार्यक्रम नरहेको जानकारी दिएर फर्काइएको हो। साथै पूर्व राजा शाह निर्मल निवासमा नभई नागार्जुन स्थित निवासमा रहेको जानकारी गराइएको बताइएको छ। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको गढीमाई नगरपालिकाका मेयर श्यामप्रसाद यादवसहित 4 जना विरुद्ध विशेष अदालतमा काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2076-77मा समानुपुरघाटको बालुवा गिट्टी र गार्बेलको ठेक्कामा 2,57,62,000 रुपियाँ राजस्व हिनामिना गरेको अभियोगमा उनीहरू विरुद्ध मङ्गलबार आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिए। अख्तियारका अनुसार गढीमाई नगरपालिकाले आज आव 2076-77का लागि समनपुर नाकाको नदीजन्य पदार्थ उत्खनन र बिक्रीको ठेक्का 6 करोड 25 लाख रुपियाँ भाग्यमणि कन्टेनर प्रणालीलाई दिने निर्णय गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।